धनकुटाको पाखरीवास नगरपालिका चुङमाङका देवीप्रसाद वाग्लेको अधिकांश समय बारीमा बाँदर रुँगेरै बित्छ। बाली जोगाउन आलो पालो बाँदरको गोठालो बस्नु वाग्ले परिवारको बाध्यता हो। मुगा गाउँकी कृष्णकुमारी राईलाई पनि बाली लाएदेखि नभित्र्याउँदासम्म खेतबारीमा बाँदर आउने गौडामा गोठालो गर्नुपर्छ।
बाँदर त यहाँ खुब लागेको छ, निकै दुःख दिन्छ होइन। यहाँ मकैहरू त खानै पाइँदैन जस्तो भइसक्यो। एकैचोटि आउने हो भने त एउटाको त एकै घोघो पनि पुग्दैन, त्यसरी आउँदो रहेछ गाह्रो। अनि बाँदरले सबै सकेको छ नि यहाँ।
बाँदर त सबै थोरै छैन, सबै पक्रेर लगिदिए हुने थियो नि भनिन्छ नि, के गर्नु। बाँदरले केही खानु दिँदैन। खेतमा मास रोप्यो भने ढुट्टो पारेर एउटा दाना पनि खानु पाइँदैन। बारी बारी माथि मकै बारी मकै छ र बाँदरले नै सिकाउँछ। केहीले केही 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 खानु दिएन। यहाँको रुखपात उहरू आँप कटहर लिचीहरू त झन् केही राख्दैन।
बस्तीमा पसेर उपद्रो मचाउने बाँदरको पिरलो कुनै एक ठाउँमा मात्रै सीमित छैन। बसाइसराई उच्च भएका पातला गाउँमा बाँदरको समस्या झन धेरै छ। यति मात्र होइन, धनकुटाको पारिपात्लेमा रहेको राष्ट्रिय सुन्तलाजात अनुसन्धान केन्द्रले बाँदर धपाउनकै लागि वार्षिक 28 लाख रुपियाँभन्दा धेरै बजेट खर्च गरिरहेको छ। केन्द्रले लगाएको जुनार, सुन्तला, कागती जस्ता अमिलाजात फलफुलको बगैँचा र नर्सरी जोगाउन अनुसन्धान र प्रविधि विकासमा लगानी गर्नुपर्ने बजेट बाँदर धपाउन खर्च गर्नु परेको केन्द्रका अधिकारीको भनाइ छ।
भदौदेखि जेठसम्म चाहिँ हामीले ज्यामीहरूलाई नै राखेर तिनीहरूले अब आलोपालो गरेर 8 घन्टाको ड्युटी हुन्छ, त्यसैबाट चाहिँ हामीले गर्छौँ। र यो एकदम खर्चिलो भइरहेको छ। हामीले गर्न त यो सोलर फेन्सिङ भनेर चाहिँ गऱ्यौँ होइन, तर त्यति साह्रै बाँदरको चाहिँ अब कुनै तलपट्टिको खोल्सातिरबाट प्वालहरूबाट चाहिँ छिर्ने रहेछ त्यो। अब माथिको लागि त इफेक्टिभै छ, तर त्यो खोल्साहरूमा चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिएको छैन अहिले।
बालीनाली, अन्नपात र फलफुल खाने तथा नष्ट पार्ने बाँदरको बिज्याइले किसानदेखि सरकारी अधिकारी समेत आजित छन्। कतिपय ठाउँमा बाँदरको पिर खप्न नसकेर स्थानीयले गाउँ नै छाड्नु परेको छ।
बाली लाएर केही खान दिँदैन। अनि त मान्छेले अर्थ अन्न बाली भन्दा पनि साग सब्जी फलफुल केही पनि हुन दिँदैन बाँदरले र 15-20 घरै झन्डै बसाइहिँड्नुभयो बाँदरकै कारणले पनि।
धनकुटाका स्थानीय तहमा हरेक वर्षको योजना तर्जुमा गर्दा बाँदर नियन्त्रण र व्यवस्थापन नै पहिलो एजेन्डा हुने गरेको छ, तर यसको दिगो उपाय खोज्न सकिएको छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।